आमामामा कति ठुलो ठुलो 6 केजी भन्दा धेरै माछा छ, रातिको माछा। खै हाम्रो काकाहरू दाजुहरू गीत गाएर रमाइलो गरिराख्नु भएको छ।
छैन माया नजिकै नपर सिमसिम।
माछा कति रुपियाँ केजी पर्छ, कसरी पाइन्छ भनेर धेरै कमेन्ट गर्नुहुन्छ। सम्धि सम्धिको भेट। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको यो रावाबेसी गाउँपालिका अन्तर्गत पर्ने रावा खोलाको किनारमै रहेको यो निकै सुन्दर अनि उर्वर खेत दसमुरे खेतको परिसरमा छौँ र आज सधैँ जस्तै हामी फेरि रावा खोलामा माछा खान अनि रमाइलो गर्न आइरहेका छौँ। र अहिले चाहिँ मैले यो त्रिपाल बोकिरहेको छु। यो चाहिँ हाम्रो सोराईमा गोठ बनाउनको लागि पनि लगिदिँदैछु। र यतिखेर चाहिँ माछा सबैभन्दा धेरै पर्ने सिजन छ। रातमै 80 केजी 70 केजीसम्म परेको रेकर्डहरू पनि छ। अब कति पर्छ त्यो त अहिले हामीले भन्न सकिँदैन, तर पनि अब जे जति पर्ला रमाइलो पनि गर्नेछौँ। र यहाँका स्थानीय हाम्रै साथीभाइहरू हुनुहुन्छ, उहाँहरूसँगै अब रातमा यतै बास बस्छौँ खोलाको किनारमै, अनि माछा कति पर्छ हेर्छौँ, माछा खान्छौँ, रमाइलो गर्छौँ। र तपाईँहरूले धेरैले माछाको भिडियो चाहिँ एकदमै मन पनि पराइदिनुहुन्छ, धेरै कमेन्ट पनि गर्नुभएको छ। अनि यो माछा बिक्री गर्न मिल्दैन भनेर पनि धेरैले भन्नुभएको छ। यो माछाको बिक्री हुन्छ हुँदैन र यस बिक्री गर्न सकिए बाहिर पठाउन सकेमा म स्थानीयहरूको नम्बर पनि आजको भिडियोमा तपाईँहरूलाई उपलब्ध गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र यो दसमुरे खेत चाहिँ खास गरी दसमुरीको बिउ जाने भएको कारणले यो खेतलाई दसमुरे भनिँदो रहेछ। दसमुरी बिउ भनेपछि धान त यहाँ प्रशस्तै धेरै उत्पादन हुन्छ। अनि यो रावा खोलाको किनारमा चाहिँ यस्ता खेतहरू प्रशस्तै छन्, एकदमै उर्वर खेतहरू छन् र यी खेतहरूमा चाहिँ वर्षमा 3 कमाई फल्छ, 2 कमाई धान, 1 कमाई गहुँ अथवा मकै पनि लगाउने गरिन्छ। र यो जमिन चाहिँ अब पछि बिस्तारै डुबानमा पर्नेवाला पनि छ। धेरै भिडियोहरूमा मैले यो कुरा गरिसकेको छु। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको ड्याम निर्माण भएपछि यो सबै खेतहरू डुबानमा पर्दैछ। यो एकदमै दुःखद कुरा पनि हो र यो दृश्यलाई म बारम्बार आएर कैद गर्छु, प्रस्तुत गर्छु। तपाईँहरूमाझ धेरै मन पराइदिनुहुन्छ, सकारात्मक टिप्पणीहरू गरिदिनुहुन्छ, धेरै आभारी पनि छु। र अब चाहिँ हामी यो दसमुरे खेतको सुन्दर दृश्य अवलोकन गर्दै सोराई थापिएको ठाउँतर्फ नै जाँदैछौँ। यतापट्टि चाहिँ हाम्रो काका वस्तु बाँध्न आउँदै हुनुहुन्छ गोठमा, रात पर्नै लागेको अवस्था छ। ल काका नमस्कार, कहाँ चराएर आउनुभयो वस्तु?
भाग्यमानी हुनु, ठुलो ठुलो हुनु। हजुर, ए तलतिर बगरतिर चराइयो।
कहाँ चराएर आउनुभयो? ए बगरतिर चराएर आउनुभएको, अब गोठमा बाँध्न आँट्नुभयो।
हजुर, गोठमा बाँध्न आँटेको माछा अलिअलि पर्छ,
माछा कतिको पर्दैछ सोराईमा? ल भरे आउनुहुन्छ नि, आज नआउने तपाईँको पालो छैन?
भरे आउँदै आज छैन म फेरि भोलि जान्छु।
ए काकासँग रमाइलो हुन्थ्यो।
हजुर, हुन्छ
ठिक छ, अब फेरि अर्कोचोटि कुनै बेला।
हुन्छ है।
हस् ल, हाम्रो यहाँको स्थानीय सिद्धिबहादुर श्रेष्ठ काका, उहाँ पनि सोराईमा सहभागी हुनुहुन्छ, कहिलेकाहीँ धेरै रमाइलो पनि गर्नुहुन्छ। र अहिले चाहिँ वस्तु बाँध्न जानुभएको रहेछ। र यहाँ चाहिँ खास गरी सोराईमा चाहिँ पालै पालो बस्नुहुन्छ। यहाँ करिब 10 जना, यो माथि एउटा गाउँ छ जसलाई खार्पा भनिन्छ। खार्पा गाउँको 10 जना स्थानीयहरूले चाहिँ यहाँ माछाको सोराई निर्माण गर्नुहुन्छ। सोराई बनाउनु पनि निकै खर्च लाग्छ, 40-50 हजारभन्दा माथि खर्च लाग्छ। अनि 10 जनाले 5-5 घरले पालै पालो सोराई रोक्नुहुन्छ, यहाँ रातभरि बस्नुहुन्छ। यतापट्टि यसरी वस्तु पालिएका छन्, गोठहरू छन्, रमाइलो वातावरण छ। खेत त्यस्तै राम्रो छ र त्यति नै उर्वर पनि छ। अब यो दृश्यको म कति प्रशंसा गरौँ, धेरै प्रशंसा गरिरहेको छु र धेरै पटक यो खेतहरू देखाइरहेको छु। अब चाहिँ हामीले सधैँ माछा खाने एकदमै रमाइलो ठाउँ सोराई थापिएको ठाउँको नजिकै आइसकेका छौँ। तल छ सोराई। अनि यो चाहिँ अस्ति भर्खर हामीले एउटा भिडियो प्रस्तुत गरेको थियौँ, त्यतिखेर सोराई बगाएर पुनर्निर्माण पनि गरिएको छ। र अब हामी त्यतै जाँदैछौँ यहाँबाट। र यतिखेर चाहिँ माछा पर्ने सिजन पनि छ, कति पर्छ त्यो त प्रस्तुत गर्ने नै छौँ। अनि हामी रातभरि माछा खाँदै खोलैमा बास बस्छौँ, रमाइलो गर्छौँ, स्थानीयहरूसँग अर्ग्यानिक रमाइलो गर्नेछौँ। यहाँबाट चाहिँ अब हामी सोराई भएको ठाउँ प्रवेश गर्दैछौँ।
यहाँको स्थानीय साथीहरू दाजुहरू यतै हुनुहुन्छ। अब हामी आज यतै बस्छौँ र अब कतिपटक भनिराख्नु र माछा कति पर्छ हामी देखाउने नै छौँ। भोलिसम्मको माछा हामी देखाउनेछौँ। खास गरी यहाँ चाहिँ राति धेरै माछा पर्छ, भोलि बिहान कति पर्छ सबै दृश्य प्रस्तुत गर्नेछौँ भने अब हामी यतै सोराईतर्फै बास बस्नेछौँ। यहाँबाट सोराई थापिएको ठाउँ देखिन्छ अगाडि र एउटा सानो चिटिक्क परेको गोठ छ। गोठमा चाहिँ हाम्रो बास बस्ने ठाउँ हो र अब हामी गोठतर्फ नै जाँदैछौँ। हेलो हेलो दाजुहरू नमस्कार।
हजुर नमस्कार नमस्कार।
आज त धेरैजना पो हुनुहुँदो रहेछ त।
हजुर ए टन्न छौँ हामी। ल माछा अलिअलि परेको थियो, अब पकाइदिएको थियो, के गर्नु बनाइसकियो त अब।
माछा कतिको पर्दैछ? अस्ति सोराई बगाइदिएछ नि, फेरि बनाउनु भयो?
तरिका ए हामी 2 दिनमै बनाइदिउँ, 2 दिनमै बनाइदिउँ।
कति दिन लाग्यो नि बनाउन? 2 दिनमै बनाइदिनुहुन्छ। तपाईँहरू तगडा हो, जे भयो नि दुःख त भयो नि, दोस्रोचोटि बनाउनु पर्यो, दुःख त भयो नि, खर्च पनि भयो, त्यस्तै हो।
हामी त त्यस्तो खालको मान्छे छौँ। हजुर अलिअलि अलिअलि त भइहाल्छ नि त, के गर्नु।
अब चाहिँ आज माछा खाँदै यतै बस्ने हो नि त, रमाइलो जिन्दगीमा होइन।
यस्तै हो, खोला रुङ्नु परेको छ, अब के गर्नु त नि।
हाम्रो रामकुमार दाई हुनुहुन्छ यता। रामकुमार दाईलाई कसरी ल्याइदिएको है मैले यो
यो हो यो ठिक पार्नु म त टोपी टोपी भइदिएको भए गजब हुन्थ्यो।
अमिलो खानुपर्छ हो, अमिलो खानुपर्छ, माछा धेर खाएर दाँत कुडियो।
अमिलो खानुपर्ने तर यो त के गर्नु, अलिक
माछा खाँदा खाँदा वाक्क भएको होला, अब अमिलो खाएर काट्नु पर्यो कि
वाक्क हिजोदेखि खाएको माछा।
हिजोदेखि।
हजुर ल
ल बधाई छ। यता हाम्रो साथीहरू यसरी बसिराख्नु भएको छ।
साथीहरू।
अब म एकचोटि कति माछा परेको छ हेर्न जान्छु है त। पहिले चाहिँ मलाई आउने बित्तिकै सोराई हेर्न जान मन लाग्छ कि माछा कति परेको छ म हेर्न जाँदैछु है त यहाँबाट। यहाँनिर चाहिँ खुगी पनि छ, खुगीमा माछा कति छ त? खुगीमा माछा हेरौँ पहिलोचोटि। ए यो चाहिँ अहिले दिउँसोको माछा है, यति रहेछ अहिले। एउटा त निकै ठुलो पनि रहेछ है माछा, यो गर्दी माछा। ए फुत्केला जस्तो छ, भर्खरै परेको जस्तो छ। ऐ कहाँ भाग्छस्? ल है गर्दी माछा यत्रो परेछ है, गर्दी माछा होइन त यो त 1 केजी झन्डै पो छ त। ल है अहिले चाहिँ हामी यहाँ सोराईमा बस्दा बस्दै बाढी आएको छ रावा खोलामा यसरी। अब हामी यहाँ खोलाको किनारमै छौँ, यसरी सबैजना बसिरहेछौँ। यता हाम्रो अर्खौलीतिरको साथीहरू पनि आउनु भएको छ। अब माछा खाने हाम्रो आज अब सोराई नै बगाउला कि भन्ने टेन्सन पो हुन थाल्यो। यत्रो भेल आइरहेछ है, भर्खरै पानी सङ्लो थियो अहिले एकैछिन अगाडि भने अहिले पुरै धमिलो पानी, पुरै बाढी आएको अवस्था छ। खास गरी यो माथि रावा खोलाको शिरतिर ठुलो पानी परेको हुनाले यसरी बाढी आइरहेको अवस्था छ। अब हेरौँ, अब यसरी बाढी आएपछि माछा पर्ने सम्भावना कम हुन्छ। ऊ दाजुले बाढीबाट सोराईलाई बचाउनको लागि त्यसरी चाहिँ खोलिदिँदै हुनुहुन्छ, पानी त्यहाँबाट जाओस् भनेर। र यहाँ हाम्रो साथीहरूले यसरी ढुङ्गा हालेर सोराईलाई बचाउनको लागि चाहिँ यसरी सोराईलाई सेभ गर्नको लागि यसरी ढुङ्गाले किच्दै हुनुहुन्छ। अस्ति भर्खर पनि बाढीले यो सोराई बगाएको थियो र अहिले पनि आज यसरी अचानक बाढी आएको छ। बस्दा बस्दै केही क्षण अगाडिको दृश्य तपाईँहरूले देखिहाल्नुभयो, पानी सङ्लो थियो भने अहिले भर्खरै यसरी पानी बाढी आएर धमिलो भएको अवस्था छ। यो यहाँको स्थानीयहरूले गरेको मेहनत, यो लगानी पनि परेको छ, बाढी बढेको बढै छ है अहिले। र यसरी दुई दुईचोटि बगाइदिँदा चाहिँ यो दुःख लाग्ने कुरा हो र हामीलाई यहाँ बस्न रिस्क पनि हुन्छ, दर्शक पनि जोखिम पनि हुन्छ। कतिपयले कमेन्ट गरौँ भन्नुभएको थियो, यहाँनिर चाहिँ नबस्नु, राति ठुलो बाढी आयो भने बगाउँछ भन्नुहुन्थ्यो। हो पनि हो जस्तो लागिरहेछ। आज चाहिँ आफै आज भोगिएको छ यहाँनिर। यसरी हेर्दै अब माछा खान आएका मान्छे बाढी यस्तो आएपछि अब के माछा खाइएला र, सोराई नै बाँच्ने अवस्था छैन, जोगिने अवस्था छैन। तर पनि हामी हेर्छौँ अब भरेसम्ममा कस्तो व्यवस्था हुन्छ। ल यता दाजुहरूले चाहिँ सोराईलाई बचाउनको लागि प्रयास गर्दै हुनुहुन्छ। यसरी ठुल्ठुलो मुढाहरू पनि आउँछ है खोलामै। त्यस्तो मुढा दाउरा रुखहरूले चाहिँ सोराई बगाइदिन्छ के, भत्काइदिन्छ, बिगारिदिन्छ। अहिले त दिउँसै भएकाले यो बचाउन सकिन्छ। अब राति ठुलो बाढी आयो भने चाहिँ यो बचाउने सम्भावना छैन। यस्तो छ बाढी, हेर्नुहोस् न। यो चाहिँ प्रत्यक्ष हामीले देखेको दृश्य, यसरी बाढी आएको छ। दर्शकबिन, एकैछिन अगाडि यहाँनिरको ढुङ्गा पुरै देखिरहेको थियो भने बाढीले अहिले यो पुरै छोपिएको अवस्था छ। र सोराई पनि यसरी पुरै अब बाढी आएपछि बगाउने सम्भावना भएकोले हाम्रो यहाँ स्थानीय साथीहरू खटिराख्नु भएको छ सोराईलाई बचाउनको लागि। यतापट्टि हाम्रो गोठ छ बास बस्ने। अब आज यतै बसौँला, माछा खाउँला भनेको अब यो प्राकृतिक विपत्ति हो, तर हामी बस्न चाहिँ बस्छौँ राति पनि यतै। माछा चाहिँ यो बाढी घट्ने बित्तिकै पर्छ भन्ने कुरा पनि दाजुहरूले गर्नुभएको छ। अब यो बाढी कति कति बेलासम्म रहन्छ त्यो हामी हेर्नेछौँ। दाजु, यसरी बाढी आएपछि त गाह्रो छ है।
हजुर। अलि अप्ठ्यारै छ।
यो कहिले राति सुत्दा सुत्दै पनि भाग्नु परेको छ कि छैन?
अस्ति त भाग्नु पऱ्यो,
राति सुत्दा सुत्दै बाढी आएर भाग्नुभयो है, गोठै लगिदियो।
गोठै लग्यो सबै। हजुर।
आज चाहिँ दिउँसो भएकाले अलिक बच्ने सम्भावना।
यो त सानो मात्रै हो।
अब यो पानी घटेपछि माछा पर्छ फेरि, त्यसो भए आज माछा खान पाइन्छ।
पाइन्छ।
ल ठिक छ। अब पानी घट्ने क्रम छ, भर्खरै बाढी आयो र सोराई बच्छ भन्ने हाम्रो दाजुहरूको अड्कल पनि छ। हुन त यो प्राकृतिक नियम हो, कसैले रोकेर छेकेर छेक्न सक्ने अवस्था छैन। र कहिलेकाहीँ चाहिँ यो गोठै बगाउँछ अरे, अस्ति भर्खरै गोठै बगायो भन्दै हुनुहुन्छ।
अलिकति माथि भए त यहाँ तल थिएँ, अनि अलिक भर्खरको लागि उँभो लगाएको क्या।
ए अस्ति चाहिँ गोठै बगायो।
गोठै भयो।
ए यस्तो विपत्ति पनि आइलाग्छ। र यो दोस्रोचोटि हालिएको थापिएको सोराई हो। र अहिले चाहिँ बाढी अचानक आएपछि यसरी सोराईलाई बचाउने प्रयास गरिँदैछ। यहाँ खास गरी रुखका मुढा ढुङ्गाहरू आउने र सोराईले थेग्न थाम्न नसक्ने भएपछि बग्छ भनेर चाहिँ दाजुहरूले यसरी माटो ढुङ्गा, माटो त होइन ढुङ्गा र यो मुढाहरू यस्तो कुराहरू चाहिँ माछा पनि आउँदो रहेछ है।
ए आइहाल्यो फेरि लु। यस्तो गरेर आउँछ फेरि।
ए बाढी आए पनि माछा चाहिँ आउँदो रहेछ है। ऊ यस्तो रुखको हाँगाहरू पनि आउँदो रहेछ। यसलाई यसरी चाहिँ दाजुहरूले सफा गर्दै हुनुहुन्छ। र बाढी आए पनि माछा चाहिँ आउँदो रहेछ। यहाँ दुईवटा आइसकेछ, बिजोग छ आज। अब हामी यसरी माछा खान भनेर कहाँ कहाँदेखि आइरहेछौँ। यसरी चाहिँ हाम्रो साथीहरू खट्दै हुनुहुन्छ है सोराई बचाउनको लागि। र बाढी पनि केही घटिरहेको अवस्था छ। आज हामी जोखिमै मोलेर भए पनि गोठमै बस्छौँ, यही गोठमा। अब हेरौँ राति माछा पर्छ या पर्दैन। हाम्रो त्यहाँ खुगीमा 2-3 केजी माछा त परिसकेको अवस्था पनि छ। अब चाहिँ हाम्रो आगो बाल्ने कार्यक्रम हुँदैछ। अब दिनभरि परेको माछा यहीँ फ्राई गरेर खानेछौँ। अनि बाढी आइरहेको छ, बाढी घट्दै पनि छ। अब राति कति माछा पर्छ त्यो भोलि हेर्ने नै छौँ। र आज पनि हामीले फेरि भाले ल्याएका छौँ। खास गरी आज पनि अचानक बाढी आएपछि माछा धेरै छैन, 1-2 केजी माछा छ, त्यो खाने नै छौँ अनि भाले खानेछौँ। त्यसपछि अब राति कति पर्छ भोलि हेर्ने नै छौँ। र हाम्रो चाहिँ यता दाजुले आगो जोड्न थाल्नुभयो। यहाँ गर्मी छ, निकै गर्मी। अब यो खोलाको किनार हो, तपाईँहरूलाई थाहा छँदैछ गर्मी हुन्छ भन्ने कुरा। अनि यता हाम्रो रामकुमार दाई, रक्सी कतिको मिठो छ?
एकदम
मिठो छ? मैले कोसेली ल्याइदिएको है यो चाहिँ दाजुलाई, होइन?
होइन, ठिक छ। ए अब आउँदाखेरि त अनि आशै लाग्न थालिहालिसक्यो, अब धेरै भइसक्यो।
आउँदाखेरि आश लाग्न थालिसक्यो होइन?
यो त अब ल्याउनै परिहाल्यो, अब के गर्नु?
मभन्दा तपाईँहरूसँग आएर माछा खान पाउँछु यसरी होइन?
हजुर।
अब सहयोग त गरागर पनि हुनु पर्यो नि त।
के गर्नु, मकै भडास पनि भुटेर खानुहुन्थ्यो, आज भडास ल्याइएन, चिलो त ल्याएका छौँ।
आज ल्याइयो। ए आज ढिँडो खाने हो?
आज ढेँडो है अर्ग्यानिक।
भालेको सुप र माछाको सुपसँग ढिँडो होइन त?
हजुर।
ल हाम्रो रामकुमार दाई चाहिँ एकदम रमाइलो मान्छे हुनुहुन्छ
हजुर, मजाले ढेँडो बटार्ने कि सर्ट हाम्रो ज्वाइँले बटार्नुहुन्छ।
एकदम। अनि माछाको किरो पनि हो रामकुमार दाई चाहिँ, भङ्गालोमा पनि त्यस्तै माछा।
ए उमेश अरे ज्वाइँ पनि बटार्नुहुन्छ।
ए उहाँले पनि ढिँडो बटार्नुहुन्छ।
राईले बटारेको त झन् आमामा धेरै मजाले के पट बटार्नु।
ल ओके दाजु, ओके। ल अब आज बाढी आएर अलिक ब्याड लक भइरहेछ है, ठिकै छ।
त्यस्तो भएछ, अब के गर्ने ल।
अब यो प्रकृतिलाई कसैले सक्दैन होइन, प्राकृतिक विपत्ति हो।
हजुर, अब के गर्ने,
अस्ति पनि सोराई बगायो नि, यो दोस्रो चोटि है।
बगायो आमामा बगाइदियो नि।
आज त बगाउनु त बगाउँदैन होला।
आज त बगाउँदैन,
ल माछा त बगाएन भने पर्छ नि राति।
पर्छ, खानुपर्छ।
ल भोलि खानुपर्छ। अहिलेलाई पनि माछा छ हामीसँग, यहाँ खुङ्गीमा माछा छ।
अब
र अब हामी माछा फ्राई गर्न लागिरहेछौँ। हाम्रो यता बुद्ध दाजु चाहिँ भुसुनाले कान टोकेछ, कन्याउँदै हुनुहुन्छ, रमाइलो हुनुहुन्छ बुद्ध दाजु, होइन दाजु?
हजुर हजुर।
ल ठिक छ।
ठिक छ हैन? हजुर। आगो बालिँदैछ, रात परिसक्यो, आकाशमा जुन लागिरहेका छन्, पानी परेर माथि लेकतिर सोराहीमा बाढी आएको छ र हाम्रो यहाँ अब भाले लिन जाने काम हुँदैछ। कहिलेकाहीँ सोचे भन्दा विपरीत हुन्छ, तर पनि हामी खोलाको किनारमै आज बास बस्छौँ। राति ठुलो पानी आएर ठुलो बाढी बढ्यो भने पनि हामीलाई अब एकदमै जोखिम छ। धेरैले कमेन्ट गरेर भन्नु पनि हुन्छ राति यो खोलाको किनारमा नबस्नु होला भनेर, तर यहाँको दाईहरू चाहिँ बस्नुहुन्छ र अचानक ठुलो बाढी आयो भने भाग्ने समय पनि छ, भाग्ने ठाउँ पनि छ, त्यति धेरै जोखिम चाहिँ छैन। यति माछा चाहिँ अहिलेको हाम्रो शिकार 1 केजी भन्दा धेर छ, यो झन्डै आधी केजी छ र भाले र यो यतिले हामीलाई लगभग पुग्ला अहिले आजलाई। भोलि कति पर्छ भोलि हेर्ने नै छौँ अरू।
पानी भयो
अब चाहिँ हाम्रो भात पकाउन यसरी चामल खनाउने कार्यक्रम हुँदैछ। आज हाम्रो भान्से चाहिँ यता दाजु हुनुहुन्छ, उहाँ चाहिँ एकदम मेहनती पनि हुनुहुन्छ।
कान्छा भाइ चाहिँ हो, जेठा दाजु होइन कान्छा चाहिँ।
कान्छा भाइ, जेठा दाजु होइन कान्छा भाइ चाहिँ हो। अनि यता हाम्रो विकास भाइले पानी ल्याइसकेको छ एक गाग्री। आज चाहिँ खोला धमिलो भएकोले पानी चाहिँ बाहिरबाट ल्याउनु परेको अवस्था छ। पुरानो गाग्रीमा पानी ल्याइयो। यता हाम्रो बुद्ध दाजु बसिराख्नु भएको छ। जानु न सोराहीमा माछा पऱ्यो कि हेरेर आउनु।
म दाउराहरू जान्छु।
हाम्रो कुमार दाईले दाउरा ल्याउनु भयो, यता खाना पाक्दैछ, फुकीमा माछा छ।
अहिले सानो खालाउनु पर्थ्यो क्या हो,
दाउरा आयो दाजु,
अलिकता लिएर आएको
बल्ने बल्ने खालको ल्याउनु भयो।
हो रे। अलिअलि चाहियो लिएर आएको। देखिएन। कालो भयो।
ल है, अहिलेको चाहिँ हाम्रो साँझको तरकारी यति माछा छ, यो फुर्लुङमा यति परेको छ। यो चाहिँ अहिले हामी अब फ्राई गरेर खाँदैछौँ, अनि भोलि अब कति पर्छ त्यो पनि हेर्ने नै छौँ। अहिले चाहिँ यति छ माछा।
अब राति एकदमै धेरै पर्छ यो खाना लगाएको
अघि ड्रोनमा माछा देखाएको आएन।
अहिले सोराहीमा फेरि पर्यो, भलाए पनि पर्दो रहेछ नि माछा चाहिँ।
अब खोला घट्दै गयो नि, अब पर्छ।
ए अब पर्छ राति।
अहिले फेरि पऱ्यो है भला पुरै छ यसलाई।
त चलाउनै भएर सक्यो त।
म त सम्झिनु पर्छ,
अब यही चलाउनु पर्छ सबैजना बसेर
मेरो हातले तलको भात
उहाँ त अर्धै हुँदैन, ठुलो माछा आयो त फर्केर कुदिहाल्छ।
भाइ
अब चाहिँ हाम्रो यता भाले लिएर साथीहरू आइपुगेका छन्। खै त भाले, भाले ल्याउँदैछन्। भाले चाहिँ बाले ल्याउँदै हुनुहुन्छ। एकदमै रमाइलो मान्छे। भाले आयो भाले। ओ बाजे ल नमस्कार। भाले आयो होइन त?
भाले आएन ल्याएको।
ए ल्याएको हो, आउन मानेन। हाम्रो यहाँ बाजेहरू काकाहरूले भाले लिएर आउनुभयो।
त्यति बेला आउनु बेला तेरोमा झ्याउनु यहाँ गर्नु छिटो। उनीहरूले के कहाँ यता रहन्छ हुँदैन न।
ल है, यो चाहिँ आजको लागि हाम्रो माछा भाले पनि छँदैछ र यति माछा चाहिँ अब यो फ्राई गरेर खाने हो। अब रातभरि कति माछा पर्छ त्यो त हेर्ने नै छौँ।
अलि हाल्नु भयो।
छोएको नि त नि, हेरेर हाल न।
ए गिलास कता थियो काका? हजुरको अलिकति उ गर्दाखेरि केही
यी टाउको दुखेको औषधि
ल भयो त।
सेतो खाने।
टाढा ल्याएको भन्दै विकासले तिर्छ होला एउटा कता गर्छ।
अब चाहिँ हाम्रो माछा फ्राई हुँदैछ। उता दाजुहरू काकाहरू रमाइलो गर्दै हुनुहुन्छ तिन पाने खाँदै, र यता कराईमा माछा फ्राई हुँदैछ भने भात पाकिसकेको छ र ढिँडो पकाउनु बाँकी छ अनि भाले बनाउनु पनि बाँकी छ।
पानी अलिक घट्दैछ, अब राति माथि पर्ने।
हाम्रो चाहिँ यसरी खाना पाकिसकेको छ, माछा फ्राई हुँदैछ अनि भाले पनि रेडी हुँदैछ। यतापट्टि हाम्रो काकाहरू दाजुहरू गीत गाएर रमाइलो गरिराख्नु भएको छ र अगाडि सोराईमा माछा थपिने क्रम पनि छ। त्यसरी दाजुले थपिएको माछाहरू ल्याउँदै काट्दै गर्दै हुनुहुन्छ र रातभरिमा चाहिँ धेरै माछा पर्छ। अब कति पर्छ त, अब धेरै धेरै भनिरहेको छु बारम्बार, त्यो पनि हामी भोलि देखाउने नै छौँ। र यही खोलाको यो सानो गोठमा हाम्रो बास हुन्छ। एकदमै रमाइलो पल, जिन्दगीको मिठो पल भनेको यही हो कि जस्तो लाग्छ मलाई।
बिस्तारै गरेर पोल्छ। मसीमा यसो बनाउनु पर्छ त, ठुल्ठुलो झोला। कुसर पनि हाल।
तल
त्यो नखाए
अलिकता भयो होला। घाँस काटेर लगायो कि लगाएन नि त। कहाँ गफ नगर्नु है, के को भएर जाँदैन। कहाँ?
यहाँ
अब त अन्त घोरिनु पऱ्यो नि त नि। के हामी बाघ भालु होइन खाइहाल्ने
नखाने अब रोप्दै गर्दाखेरि हुन्छ टाउको।
राख्नुपर्छ। भनेको मिठो हुँदैन।
ल है, अब चाहिँ हामी माछा खान सुरु गऱ्यौँ है। अब चाहिँ रावा खोलाको शुद्ध पानीमा खेलेको माछा खान सुरु गरियो है यसरी। अब चाहिँ हामी रावा खोलामा माछा खान थाल्यौँ है।
यो ठुलो माछा हो त्यो र पनि दुलो भएको, नभए यो दुलो हुँदैन थियो।
एकदमै टेस्टी माछा। यो नेपालकै धेरै माछा पाउने ठाउँ पनि र शुद्ध प्योर अर्ग्यानिक र मिठो माछा पाउने ठाउँ। म खाँदैछु है त,
हस्, काँडा अड्केला अलि राम्रो।
एकदमै मिठो छ।
मिठो छ?
यति खाइसक्नु पर्ने मैले।
खाइदियो। त्यो के अरे त्यो ऊ सकिहाल्यो होला।
सानो
सजिलो हो नि होइन?
अहिले आएर खानु हो।
आज माछा खानु।
के खानु?
त्यही भएर त रातो रातो
योसँग अनि के यो त्यसै खानु भन्ने छ?
चाहिँ मलाई
मेरो यहाँ त छ।
राजु उतै छ।
जाने भाइ हलुका
गोराइ केलाउनु पर्ने छ है केटा।
हलुका चाहिँ गर्नु पर्यो, नभए त मर्छ
नभए आज माछा सबै भएको।
थोरै
गोराइ केलाएर पानी घटाउनु।
आउनु भयो। अनि त्यो चिसो सक्यो एउटा हो।
खिच्नु
पाउनु भयो सिमसिम पानी रहेछौ बैमानी,
मैले भनेको पहिला मेरो चाहिँ हुँदैन।
पैसाको हुर्केर सिमसिम पानी रहेछौ बैमानी, पानी रहेछौ बैमानी।
नगर्नु है यस्तो चाहिँ भनेर भन्दैन।
पिरिताको मोहानी खोलाको छ कि माया भनेर बोलाको सिमसिम पानी रहेछौ बैमानी।
ओ बुढो, यो रक्सी यसलाई त संसार पुग्छ नि।
ए उडाइदियो।
नयाँ भए आऊ र ओ र छैन माया नजिकै नपर सिमसिम पानी रहेछौ बैमानी, सिमसिम पानी रहेछौ।
है यहाँ चाहिँ हाम्रो दाजु र काकाहरू गीत गाएर रमाइलो गर्दै हुनुहुन्छ। यही हो अर्ग्यानिक रमाइलो भनेको।
उपारी हाता घडी दसैँमा सुपारी सिमसिम पानी रहेछौ बैमानी, सिमसिम पानी रहेछौ बैमानी।
लाज हुन्छ है नगर्नु है। फोन हेरेदेखि त रिस उठिहाल्छ।
नानी भनी म दाइ दाइ आउने नानी रहेछौ, दसतिर आउने सिमसिम पानी रहेछौ बैमानी, सिमसिम पानी रहेछौ
खाएर त हिँड्छु है त कामीलाई।
उठेर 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 त्यो सुतेर भयो, उठेर।
बैमानी। Bye bye.
ल एकदमै रमाइलो भाका गाउनुभयो, एकदमै लोकप्रिय भाका। र यो खोलाको किनारमा हामी यसरी बसी पनि रहेका छौँ। एकदमै धेरै रमाइलो पनि भइरहेको छ।
अहिले आउँदैन क्या भात
ठ्याक्कै भन्नु त अब।
त्यो बल बल छ बुढोलाई पसिना पसिना भएर भिडिसक्नु।
जय मनोज दाइ।
अब चाहिँ हाम्रो यहाँ भाले बन्दैछ। एक चरण माछा फ्राई खाइयो सबैजना मिलेर मजाले। र अब यो चाहिँ ढिँडोसँग भालेको सुप खानको लागि तयारी हुँदैछ।
उहाँहरू हिँडेर हाम्रो हिँड्ने बाटो उल्टै भएन।
अब चाहिँ हाम्रो भाले बनाउने कार्यक्रम सुरु भयो। यतापट्टि भाले तल भाइहरूले काट्दैछन् र यहाँ अब तेल तताउँदैछौँ हामी। एकदमै रमाइलो भइरहेको छ। अहिले चाहिँ रातको लगभग 9:30 बजिसकेको छ, 10 बजे लागेको अवस्था छ। र उता पर सोराही चाहिँ हाम्रो साथीहरूले सोराईलाई फोहोर सफा गर्दै हुनुहुन्छ। अहिले भल आएकोले गर्दा फोहोर बढी आइरहेको छ।
ल ल ल विक्रम
अब चाहिँ हाम्रो भाले काटेर रेडी भइसकेको छ र अब यहाँ भाले पकाउने तयारी हुँदैछ। अब खाना त पाकिसकेको छ, ढिँडो पकाउनु बाँकी छ। तेल धेर भयो है, तेल हुँदैन, तेल चाहिँ अलिक धेर भयो जस्तो लाग्यो। तर अब हामी यहाँ धेरैजना छौँ, लगभग 9-10 जना छौँ, त्यसैले पनि अब अलिकति सुप बढी लाउनु पर्ने भएकोले तेल बढी हालिएको छ।
चाट्टै पारी सिधै रमाइ ए केटी ल्याउने चोला
खुट्टा कसरी बसेछ? खुट्टा पनि निकाल्नु खुट्टा।
नर्नले
जुङ्गा डढ्यो तातो खोलेले, होइन त दाजु?
यो चाहिँ रटी होइन, त्यो भाइले चाहिँ रटी गर्थ्यो। अब के यस्तै हो नि अब जित्ता
रमाइलो हो।
ए हो त
पछाडिको उयो लसुन
लसुन छ अहिले।
अब चाहिँ हाम्रो यहाँ ढिँडो पाक्दैछ है, ढिँडो पकाउने कार्यक्रम सुरु भयो र भालेको सुप यता रेडी भइसकेको छ। माछा एक चरण खाइसक्यौँ र अब ढिँडोसँग खाना खाएर सुतिन्छ। अनि भोलि रातभरि कति माछा पर्छ त्यो दृश्य पनि हामी देखाउनेछौँ।
टाढा लिएर पनि हिँड्नु छैन। भाइ भान्जा माछा साया दिन्छु भने मलाई डर लाग्यो, भोलि मलाई दिएर जाने होला। अब
अब चाहिँ हाम्रो खाना खाने बेला भइसकेको छ। यता हाम्रो ढिँडो पाकिसकेको छ अनि यता भालेको सुप तयारी छ। माछा चाहिँ हामीले अगाडि खाइसकेका छौँ। अब रातभरि कति पर्छ त्यो त भोलि हेर्नु बाँकी नै छ। र यो कोदो र फापरको मिक्स गरिएको ढिँडो अनि यता भात पनि छ हाम्रो। र अब ठुलो ठुलो रास पस्किँदैछ हाम्रो भाइले, पेट ठुल्ठुलो भयो जस्तो छ है।
एकजना छौँ हामी है। सर
ढिँडो भाग लागिसकेको छ, मासु भाग लाग्दैछ।
त्यो भुटो त अघि नै खानु पर्थ्यो, बर्बाद भयो।
अब चाहिँ हामी भालेको सुपसँग यसरी ढिँडो खाँदैछौँ। खोलाको किनारमा बास बसिएको छ। अहिले रातको 11 बज्न लागेको अवस्था छ र अब खाइँदैछ। ल दाजु खानुहोस् है अब ढिँडो।
हजुर अब मजाले लिने राम्रो
हाम्रो रामकुमार दाई यहाँको माछाको चाहिँ राजा नै हो भन्दा हुन्छ होइन?
खाने।
ल खानुहोस्।
माछा मार्ने म राजा।
समुद्र
ल यहाँ सम्धि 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 सम्धिको भेट, ढिँडो खाने,
ढेँडो खाने।
नाचगान गर्ने, सम्धि सम्धि भेटघाट गर्ने,
ए तपाईँले पनि खोजेको तपाईँ
सबैजना लाइनै बसेर खान थाल्नुभयो। यता भान्से हाम्रो भाइ।
खोर्सानी।
यही छ हाम्रो अर्ग्यानिक रमाइलो, खोलाको किनारमा रातभरि यसरी।
अब हामी खान थाल्यौँ।
ल खानु खानु दाजु ल।
अब हेर्नु त अर्ग्यानिक खाना।
हाम्रो रामकुमार तामाङ दाजु माछाको किङ।
ओके
मिठो भएछ। ल अब चाहिँ मैले पनि मन थाम्न सकिनँ है, खाएँ। अब मेरो भाग चाहिँ यता चाहिँ, मेरोमा चाहिँ भालेको सिउर पनि परेछ। अब चाहिँ हामीले खाना खाइसक्यौँ। ढिँडो एकदमै मिठो भएको थियो। र अब आधी साथीहरू चाहिँ माथि गाउँ जानुहुन्छ, हामी चाहिँ अब सुत्न लागिरहेछौँ। यो पाल ओछ्याएर यो गोठमा खोलाको किनारमा सुताइ पनि रमाइलो हुन्छ, निन्द्रा मिठो लाग्छ, आनन्द हुन्छ। र यसरी चाहिँ अब हामी सुत्नको लागि ओछ्यान बनाउँदैछौँ। हाम्रो ढिँडो पनि रहेको रहेछ अझै। र भोलि बिहान माछा कति पर्छ सबै दृश्य हामी देखाउनेछौँ। भिडियो अझै बाँकी छ, अन्तिमसम्म हेर्न नछुटाउनु होला। दर्शकवृन्दहरू सम्पूर्णमा गुड मर्निङ अनि फेरि पनि नमस्कार। हामी हिजो बेलुका बास बसेको गोठ यही बस्यो, यही खाइयो, यही सुत्यो अनि अहिले उठिसकेका छौँ। अब रातभरि यो सोराईमा कति माछा पर्यो त त्यो दृश्य हामी तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। र यहाँ राति चाहिँ धेरै माछा परेको छ। अहिले खुगीमा कति भएको छ माछा म त्यो पहिला देखाउँदैछु तपाईँहरूलाई, त्यसपछि म सोराईमा हेर्न जानेछु। यहाँनिर चाहिँ ओहो कति ठुलो ठुलो माछा हो, के माछा यो गर्दी माछा होइन, यति ठुलो ठुलो माछा परेको छ। यो चाहिँ हिजो बेलुकैको माछाहरू हो। र अहिले सोराईमा कति छ म तपाईँहरूलाई त्यहाँ गएर त्यो दृश्य पनि देखाउँछु। कुन माछा हो? गर्दी। ए पर हाम्रो भाइले माछा झिकेको झिकै छ, यता यत्रो यत्रो परेको छ। अब हामी सोराईमा कति छ माछा हेर्न जानेछौँ। ए यहाँनिर चाहिँ अहिले यत्रो यत्रो माछा परिसकेको छ, खुङ्गीमा भरि नै आँटेको छ है। हेर्नु है कत्रो छ, कत्रो छ गर्दी माछा, 1 किलोको भन्दा ठुल्ठुलो छ। आयो गर्दी माछा आयो। अहिले चाहिँ बिहानै हाम्रो यत्रो यत्रो माछा परेको छ, लगभग यो खुगीमा अनि यहाँ सबैमा गरी 6-7 केजी माछा परेको छ। खास गरी यो गर्दी माछा यो चाहिँ झन्डै झन्डै 1 केजी नै छ। यत्रै अर्को पनि छ, म यहाँ देखाउँदैछु। यत्रो यत्रो माछा छ। माछा पर्दैन पर्दैन होला भनेको हिजो बाढी आएकोले, तर आज माछा राम्रै परेको छ र ठुलो ठुलो पनि परेको छ। अहिले चाहिँ हामी सोराईमा बिहानै प्रवेश गऱ्यौँ। माछा यति धेरै परेको छ, आमामामा कति ठुलो ठुलो, वाह 1 किलो भन्दा धेरै गर्दी माछा यो गर्दी। ओहो आज राति बाढी आएको थियो, माछा पर्दैन भन्दै हुनुहुन्थ्यो साथीहरू, तर यहाँ चाहिँ 5-6 केजी भन्दा धेरै माछा छ। असला पनि रहेछ यहाँ, यो चाहिँ असला माछा। ओहो माछा त टन्नै परेछ है, ठुलो ठुलो पनि। यो चाहिँ गर्दी माछा भनिन्छ दर्शकवृन्द, यसलाई तपाईँहरूले कतिले थाहा पनि पाउनुहुन्छ जसले माछा चिन्नुहुन्छ। गर्दी चाहिँ यहाँ ठुलो ठुलो परेको छ र असला चाहिँ सानो सानो, अब असला अलिक कमै छ यहाँ। कत्ले असला, यो पनि असला माछा है। असला चाहिँ दुईटा मात्रै भेट्यो, अरू कत्ले गर्दी यस्तै यस्तै माछाहरू छ। तर माछा राम्रो परेछ आज, खुसी लाग्यो। यो बाढी आएको बेला पनि माछा पर्दैन भनेर निराश हुनु परेन। हिजो बेलुका पनि माछा राम्रै खाइयो। ल दाजु आउनु, माछा त राम्रो परेछ। कति छ यहाँ भन्नु त?
होला 3 किलो।
3 किलो त धेर छ नि, यो ठुलै 2 किलो होला, 1-1 किलो होला। ओहो फेरि थपिँदैछ है।
ढुङ्गामा अड्केछ क्या?
यता हाम्रो भाइले चाहिँ सोराई यो के पखालेको हो, यो सफा गरेको। ल रमाइलो लाग्यो है माछा परेपछि। दाजु अब हाल्नु न उयोलाई फुर्लुङ कि के भन्छ, फुर्लुङ माछा राख्नु ल।
भुर्लुङ भुर्लुङ हो। हजुर राख
हेर्नु है दर्शकवृन्द, माछा पर्यो है राम्रै। अब रावा खोलामा माछा परेन भने त रावा खोलाको नामै इज्जतै जान्छ नि।
असलै असलै हेर्नु।
असला हाम्रो रामकुमार दाइले हाल्दै हुनुहुन्छ है माछा।
खालको असलै खै के माछा
यो के माछा हो?
त्यो माछा नै आएर त्यो खै के माछा
होइन यो।
जलकपुर अरे।
जलकपुर।
हजुर।
यहाँनिर चाहिँ जलकपुर भन्ने माछा भेटियो है। यो चाहिँ लोपन्मुख माछा है।
यो आएको भँगडा कोसीबाट
कहाँबाट आएको यो? कोसीको माछा हो। ए सुनकोसीमा आउने माछा जलकपुर। यस्तो माछा पनि भेटियो है रावा खोलामा यसपालि। त्यसमा त अट्दैन त यो ठुलो त। रामकुमार दाइले खुगीमा माछा हाल्दै हुनुहुन्छ फुर्लुङमा। माछा यहाँ चेपिएको रहेछ है। ए यता पनि छ। ए हेर्नु है माछा कति पर्दो रहेछ भन्ने कुरा देखिहाल्नुभयो। फुर्लुङ भरियो दाजु।
घरि नआँटे
ओहो ल है, अब अझै हामी बस्छौँ 9-10 बजेसम्म। अझै दिउँसो पर्छ नि बिहान माछा है।
गर्नुपर्ने फेरि
अब यहाँ चाहिँ 3-4 केजी माछा परिसकेको छ। र यो माछा चाहिँ कति रुपियाँ केजी पर्छ, बिक्री कसरी गर्नुहुन्छ त्यसबारेमा पनि म जानकारी दिनेछु तपाईँहरूलाई। भिडियो हेर्दै गर्नुहोला। र खुसीको कुरा चाहिँ माछा राम्रै परेको छ आज। एक फुर्लुङ माछा है, एक फुर्लुङ राम्रो राम्रो
अर्को पनि आइहाल्छ।
आयो फेरि थपिनु न, थप्नु यहाँ फेरि अर्को। ल अब म चेन्ज गर्दैछु है। माछा त यहाँ 4 केजीभन्दा धेर परेको छ है। यो चाहिँ आज रातिको हो। यहाँ खन्याउँ त, हेर्नु है कत्रो कत्रो माछा। ए छिर्दैन, छिर्दै मानेन है। ए छिर छिर छिर, सानो भए पो छिर्थ्यो। हेर्नु है यहाँ कत्रो कत्रो छ। भएन ठुलो माछा निकाल्न गाह्रो छ है। हेर्नु है यहाँ कत्रो कत्रो माछा छ। भित्रै जान खोज्दैछ, ठुलो त आउनै मान्दैन त। ए हेर्नु है, आयो है माछा, आयो है माछा, आयो है। अर्को पनि ठुलो रहेछ है यहाँ। आयो है, आयो है माछा, आयो है। ए माछा आयो है। हेर्नु है दर्शकवृन्द, यो चाहिँ अहिले रातिको माछा यति परेको रहेछ। अझै अब बिहान राम्रै माछा पर्छ। यहाँ 4-5 केजी माछा छ। पर्दैन होला भनेको पनि यति माछा पर्यो, एकदमै खुसी लागेको छ। र यो चाहिँ दुधकोसीतिर पाइने जलकपुर माछा भन्ने कुरा सुनियो, नौलो माछा। हेर्दाखेरि चाहिँ मैले असला जस्तो लागेर असला भने, तर यो छुट्टै माछा रहेछ। र यो ठुलो ठुलो चाहिँ गर्दी माछा, यो 1 किलोभन्दा धेरको छ एउटै। अब जोख्न बाँकी नै छ, 1 किलो त धेर छ कि छैन, तर जे होस् मेरो अड्कल चाहिँ गर्दी माछा चाहिँ ठुल्ठुलो छ यहाँ। फेरि हाम्रो साथीले अर्को माछा ल्यायो। ए कत्रो हो, ए अर्को पनि पर्यो फेरि, अहिले पर्यो होइन।
झन्डै भाग्दैछ।
माछा त कति हो कति, आमामा कत्ले हो यो चाहिँ, कत्ले रहेछ होइन।
कतिले
आमामा ल है, थपिएको थपिएकै छ है माछा ठुल्ठुलो। दाजुले चाहिँ अम्मक भेटाउनु भयो, माछाले ल्याएको होला होइन टोक्दै। अम्मक खाउ न। अब चाहिँ हाम्रो रातभरि परेको माछा यहाँ बिहानै अब हामी जोख्दैछौँ। यहाँ ग्राहकहरू लिन पनि आउनुभएको छ। यसरी टोपीले मुख छोप्दै हुनुहुन्छ, लाज भएछ, लजाउने काम छैन त, बिक्री गर्न लाने हो के भयो त। र यहाँनिर चाहिँ हाम्रो साथीले जोख्दै हुनुहुन्छ। यो माछा कति रुपियाँ केजी पर्छ भनिदिउँ त?
यो 650 रुपियाँ केजी।
650 रुपियाँ केजी यहीँ आएर लानेलाई होइन।
हजुर हजुर
अनि यो बाहिर पठाउन त सकिन्छ सकिँदैन?
सकिन्छ।
बाहिर पठाउन पनि सकिन्छ।
हजुर।
र यो चाहिँ रावा खोलाको माछा। मैले खोलाको माछा सबैभन्दा सस्तो भेटेको भनेको चाहिँ यहीँ मात्रै हो। सङ्खुवासभामा 1000 रुपियाँ केजी पर्छ सभा खोलाको माछा, तपाईँहरूलाई पनि थाहा छ। र यहाँ चाहिँ 650 रुपियाँ केजीले बेच्नुहुन्छ यसरी। र हामी जोख्दैछौँ है माछा। अब कति पर्यो, दुईवटा गरेर 1.5 केजी होला है यो, ठुलो ठुलो जोखौँ त। ओहो हेर्नु त दर्शकबिन, माछा कति ठुलो ठुलो छ।
धेर भइसक्यो।
रावा खोलालाई त्यत्तिकै माछाको राजधानी भनिँदैन कि। 1.5 केजी पनि धेरै रहेछ है दुईवटा। त्यो ठुलो 1 केजी होला, झारौँ त। त्यो ढक झारौँ त, ठुलो 1 केजी होला के, झारौँ त। अलिकति पुग्दैन, एउटा सानो हाल्दा पुग्छ नभए। माछा जोख्दैछौँ है हामी। र मैले तपाईँहरूलाई माछा कसरी पर्छ भन्ने विषयमा पनि जानकारी गराएँ। धेरै दर्शकहरूले चाहिँ रावा खोलाको माछा कति रुपियाँ केजी पर्छ, कसरी पाइन्छ भनेर धेरै कमेन्ट गर्नुहुन्छ। 650 रुपियाँ किलो,
एउटा सानो हाल्नु।
2.5 किलो पुग्यो है यहाँ चाहिँ, 2.5 किलो। ओहो ल हेर्नु है, यो एउटा प्लास्टिकमा हालौँ।
सकिएको रहेन त।
2.5 किलो यो चाहिँ म घर लाँदैछु।
खाना भए मात्रै लानु त हुँदैन।
ल्याउनु न, किन आउँदैन?
खानु हुँदैन।
रामकुमार दाइ बिहानै नखानु, अब ढङढङ्गै लाग्छ।
होइन पूजा नगरी
यो त हुन्छ क्या।
जाँदै हुँदैन नि।
ल अब अरू माछा जोखौँ। अब आधी किलो जोखिदिउँ त मलाई, म 3 किलो लान्छु। त्यसपछि अरू ठुलो हालिदिनु, ठुलो
यो खानु हुँदैन अरे।
को नि है खानु हुन्छ हुँदैन।
ठुल्ठुलो हाल्नु, ठुल्ठुलो।
मलाई चाहिँ ठुल्ठुलो है।
भएको छैन।
जलकपुर नयाँ माछा आयो है यहाँ,
के लाग्यो त्यहाँ तल
भइसक्यो एक किलो।
धेरै पनि गइसक्यो। त्यो माछा जलकपुर कि त्यतातिर पनि आएको
कोसीको माछा हो यो चाहिँ।
त्यो पनि पल्टाएर देखाइदिनु।
यो चाहिँ जलकपुर है दर्शकवृन्द, कोसीको माछा अरे।
ल बाउ लाग्यो।
1 किलो जो आधी किलो अरे हौ
धेरै हुन्छ
तपाईँले।
1 किलो बनाइदिनु नि
हो त।
त, जलकपुर झिक्नु नि,
त्यो तपाईँलाई नि
यो चाहिँ राम्रो
त्यो नलाने। ल पुग्यो, 3 किलो आधा म चाहिँ लाने भएँ। असला पनि पर्यो मेरो भागमा। हामीले 3.5 केजी माछा जोखिसक्यौँ र अझै छ खोकीमा माछा, लगभग 5-6 केजी माछा परेको होला मेरो अन्दाज। ल जोखौँ त अरू कति छ। जलकपुर चाहिँ मैले लगिनँ है, नयाँ माछा।
त्यति माछा
त्यति
त्यो टाँटे बोरा बोकेर आएको रहेछ नि अब
हिजो कसले पठाएको थियो बोरा? माटो बोकेको बोरा रहेछ।
पोरै माछा लिनलाई बोकिएको हो।
आरे यो त ढक बोकेको बोरा कसले माछा हाल्ने बोरा? यो बोरा फिर्ता गरिहाल्नु त।
हो कसले
चिलेले लगाएको होला।
1 किलो धेर छ, 1.5 किलो अलिक पुगेन
आधा किलो एक किलो
भनेपछि 5 किलो माछा पर्यो है जम्मा अहिलेसम्म रातिको।
यो यही फिर्ता गरिदिनु भोलि भरे।
ल दाजु माछा खाइयो, माछा पनि राम्रै पर्यो, अब फेरि पनि आउँला।
हस् हस्, आउनु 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 न।
ल तपाईँहरूलाई पनि धेरै धन्यवाद छ। ल साथी, ल हिजो खाना मिठो बनाएर खुवाउनु भयो है। र उहाँहरू सबै यहाँको स्थानीयवासीहरू हुनुहुन्छ, एकदमै सहयोगी मनकारी भावना भएको मान्छेहरू हुनुहुन्छ। र हाम्रो कुमार दाईलाई पनि ल, रामकुमार दाई ल हामी लाग्यौँ है त। हस् ल।